नमस्कार, म रोहन श्रेष्ठ। स्वागत छ दर्शकहरूलाई कार्यक्रम नेपाल निर्माण 2075 डेभलपिङ पोसिबिलिटिज टुगेदरमा। आजको यस श्रृङ्खलामा हामी भर्खरै मात्रै जारी भएको बजेट र त्यसबाट देखाइएका आशा, भरोसा र अबको यो आर्थिक वर्ष, नयाँ आर्थिक वर्ष, त्यस्तै गरेर 5 वर्षको योजनाहरू जुन सार्वजनिक गरिएको छ, फेरि पनि सपनाहरू बाँडेका छन्, ती कतिको प्र्याक्टिकल्ली फिजिबल छ त हाम्रो मुलुक उकास्नको लागि, अथवा ती टार्गेटहरू हामी मेन्टेन गर्न सक्छौँ कि सक्दैनौँ त? यी यावत विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेपाल व्यवस्थापन परिषदका अध्यक्ष, त्यस्तै गरेर राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डा. जनक शाह आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सदाझै फेरि पनि बजेट आएको छ जेठ 15 गते।
हजुर हजुर हजुर।
नीति तथा कार्यक्रम एउटा राष्ट्रवादी भनेर चाहिँ एउटा म्यासिभ भोट कलेक्ट गरेको सरकार, माओवादी र एमाले एक भएर नेपाल कम्युनिस्ट पार्टी बनेको सरकारबाट बजेट आएको छ र त्यही साथसाथमा 8% को आर्थिक वृद्धि दरको कल्पना पनि गरिएको छ। हाम्रो रियालिटी 5.9 भनेर अहिले भनिरहेका छौँ। यी कुराहरूलाई विचार विश्लेषण गर्ने हो भने अब आउने आर्थिक वर्ष हाम्रो कस्तो रहन्छ, यो सपना मिट हुन्छन् कि हुँदैनन्, कसरी विश्लेषण गर्नुभएको छ यो बजेटलाई, यो प्लानिङलाई?
तपाईँले वास्तवमा जुन भूमिकामा अहिले जे कुरा भन्नुभयो नि, एकदमै बहुप्रतीक्षित बजेट हो यो। दुई तिनवटा कारणले गर्दाखेरि। एउटा त नेपालकै दुईटै ठुला कम्युनिस्ट घटकहरू वाम गठबन्धन बनाएर चुनावमा गएको अवस्था र चुनावमा जितेको अवस्था र त्यसपछि पार्टी एकीकरण पनि भइसकेको र एउटा सरकार पनि बनिसकेको अवस्थामा चाहिँ यो बजेट चाहिँ एउटा ऐतिहासिक हुन्छ र हिजो वाम गठबन्धनताका चुनावमा जाँदा जसरी घोषणापत्रमा अथवा प्रतिबद्धता पत्रमा चाहिँ उल्लेख गरेका कुराहरू यो बजेटले समेट्छ भन्ने एउटा चाहिँ व्यापक जनअपेक्षा हुनु स्वाभाविकै कुरा हो, हैन?
घोषणापत्र हो,
र अब जसरी बजेट आएको छ, अब यसलाई अलिकति सापेक्षतामा पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई, हैन? हामी बाहिरबाट हेर्दा त म त अब केही पक्षहरूमा सकारात्मक पनि छु र केही पक्षहरूमा क्रिटिकल पनि छु यो बजेटको सन्दर्भमा हेर्दाखेरि। र खास गरी बजेट भनेको अर्थ राजनीतिक दस्तावेज हो, एउटा कुरो त्यो ख्याल गर्नुपर्ने हुन्छ। र अर्को कुरो फेरि त्यो चाहिँ फिलोसफिकल पनि हुन्छ, मेरो फिलोसफीमा पनि डिपेन्ड गर्छ,
सैद्धान्तिक
अर्थमन्त्रीको फिलोसफीमा पनि डिपेन्ड गर्छ। मेरो एटिट्युड के छ, मैले अर्थतन्त्रलाई कसरी ड्राइभ गर्छु, मैले कसरी लिड गर्छु भन्ने जुन मेरो फिलोसफी हुन्छ नि, यदि म अर्थमन्त्री भएको भए मेरो एउटा फिलोसफी हुन्थ्यो, हैन? भने निश्चित रूपमा अहिलेको अर्थमन्त्रीज्यूले जुन फिलोसफीबाट उहाँ गाइडेड हुनुहुन्छ, सम्भवतः त्यही फिलोसफीबाट यो बजेट ल्याउनु भएको होला। ठ्याक्कै हामीले भनेकै फिलोसफीलाई म्याच गरेर बजेट आउनुपर्छ भन्ने जरुरी हुँदैन, हैन?
भन्ने छैन।
त्यो भएको हुँदा अब उहाँले जुन फिलोसफी सेट गर्नुभयो नि, जस्तै एउटा कुरो व्यापक रूपमा आएको छ नि, मैले फाउन्डेसन तयार गर्न खोजेको हो अर्थतन्त्रको भनेर भन्नुभएको छ नि, उहाँको
हो, त्यो फाउन्डेसन देखिया छ, त्यो फिलोसफीमा आँख अटाएको छ।
हो त्यो उहाँको फिलोसफी त्यो रह्यो। र वास्तवमा फाउन्डेसनै कम्प्लिटली न्यू फाउन्डेसन बनाउन लागे जस्तो पनि देखिँदैन फेरि, किनभने हाम्रो नेपाली अर्थतन्त्रको त जे भए पनि आफ्नै प्रकारको फाउन्डेसन त तयार भएकै स्थिति हो, हैन?
निकै नै सर्फेसियल बजेट आएको छ भनेर बुझ्दा हुन्छ।
अब एकदमै सर्फेसियल भन्न पनि अब सकिँदैन, किनभने जसरी अर्थतन्त्रलाई अर्थमन्त्रीले र यो सरकारले जसरी छामेको थियो नि, त्यसरी छाम्दाखेरि हाम्रा अर्थतन्त्रका संरचनागत समस्याहरू यी हुन्, हैन, यसलाई हामीले यसरी एड्रेस गर्नुपर्छ भन्ने सन्दर्भमा कुनै कुनै कुराहरूमा त चाहिँ त्यसलाई इन्टरनलाइज गरे जस्तो पनि लाग्छ, तर केही कुराहरू साँच्चैकै हुन्छ त भन्ने सवालमा केही लक्ष्यहरू फिक्स गर्दाखेरि फेरि
स्ट्रेन्थ र विकनेसको कुरा गर्दाखेरि होइन,
अलिकति महत्त्वाकांक्षी जस्तो पनि हो कि जस्तो भनौँ न, कार्यक्रमलाई त्यसले सपोर्ट नगरे हो कि जस्तो पनि हामीलाई लागेको छ,
हुन त प्रधानमन्त्रीले यो चल्ते चलाते होइन, महत्त्वाकांक्षी नै हो भनेर पनि भन्नुभएको छ।
हैन? जस्तै भनौँ न, सामान्य दुई हजुर
अलिकति सर, यो हामी स्ट्रेन्थ र विकनेसको कुरा गरिरहँदाखेरि नि जहिले पनि नेगेटिभबाट किन सुरु गर्नु, स्ट्रेन्थबाट चाहिँ सुरु गरौँ न।
यो बजेटको स्ट्रेन्थ के छ भने अब उहाँले चाहिँ धेरै जोखिम लिनु भएको छैन, हैन? धेरै जोखिम लिने प्रयास, जस्तो साइजको हिसाब, आकारको हिसाबले पनि छलफल के थियो त भन्दाखेरि कम्तीमा पनि 15-16 खर्बको आकारमा बजेट आउँछ होला र आन्तरिक ऋणको मात्रा पनि लास्ट इयरकै प्रतिशतमा जाने हो भने अलि बढाउन सकिन्थ्यो।
16 खर्बको चाहिँ कुरा थियो,
आन्तरिक ऋण र वैदेशिक ऋणको मात्रा पनि लगभग लगभग लास्ट इयरको बजेटमा दुइटै मिलाएर 15 र 9% थियो। आन्तरिक ऋण 9 र अब बाह्य चाहिँ 15% भने 24% अहिलेकै जिडिपीमा पनि हामी जाने हो भने यो अलिकति रिसोर्स चाहिँ महत्त्वाकांक्षी नै तरिकाले व्यवस्थापन गर्न सकिन्छ भन्ने थियो र यो जोखिमलाई उहाँले लिन खोज्नु भएको छैन, हैन? कि सकेसम्म मैले म्यानेज गर्न सक्ने बजेट मैले ल्याउँ, अलिकति आत्मविश्वासको चाहिँ अलिकति कमी भएको कारणले त्यो जोखिम नलिएको हो कि भन्ने अलिकति हामीलाई लागेको छ।
कमी देखियो।
यो मेरो पर्सनल दृष्टिकोण होइन। त्यसैले अब र अर्को कुरो यो चाहिँ केही लक्ष्यहरू र प्रायोरिटाइज गर्दाखेरि खास गरी कृषि, पूर्वाधार र रोजगारी भन्ने शब्दलाई अलि जोड दिनुभएको छ। अब जोड दिनुपर्ने कुरा पनि हो त्यो, हैन, जोड दिनुपर्ने कुरा हो, तर जुन लक्ष्य राखिएको छ नि त्यो लक्ष्य प्राप्त हुन्छ कि हुँदैन भन्ने चाहिँ शङ्का चाहिँ गर्न सक्ने प्रशस्त आधारहरू चाहिँ देखिन्छ।
केही हदसम्म स्ट्रेन्थको पोइन्टहरू यी भए होइन।
हजुर हजुर।
नेगेटिभ कुरालाई चाहिँ केस्रा केस्रा केलाउँदाखेरि चाहिँ
र अर्को स्ट्रेन्थको अर्को एउटा पक्ष भनेको एउटा स्वीकारोक्ति गरिएको छ, त्यो राम्रो कुरा हो जस्तो लाग्छ मलाई। कार्यान्वयनको सन्दर्भमा जुन अहिलेसम्म यत्रो हाम्रो चाहिँ अब नेपालको बजेटकै इतिहास, योजनाबद्ध इतिहासमा धेरै लामो भइसक्यो, अब 50-60 वर्षभन्दा बढी लामो योजनाबद्ध इतिहास छ हाम्रो, अथवा के अरे नेपालको विकास इतिहास। अहिलेसम्म प्रत्येक वर्ष हामीले छलफल गर्ने विषयवस्तु के हो त भन्दा बजेट खर्च भएन, बजेटको प्रभावकारिता भएन, हैन, पुँजीगत खर्चै भएन र मुस्किलले 70% त्यो पनि लास्ट आवरमा हारालुस गरेर खर्च गर्ने प्रवृत्ति भने जहिले पनि यो छलफलमा थियौँ हामी।
भएन हो, शून्य, विकास खर्चै भएन, पुँजीगत खर्चै भएन,
र यो बजेटले त्यतातिर ध्यान दिया हो कि, किनभने पुँजीगत खर्चको आकार आवश्यक हुँदाहुँदै पनि उहाँले बढाउन खोज्नु भएको छैन, हैन, 3 खरब चान्चुनको हाराहारीमा मात्रै राख्नु भएको छ, हैन।
भएको छैन एकदमै। हजुर,
यसले गर्दा यदि यही बजेट पनि पूर्ण रूपमा खर्च गर्ने जुन कार्यान्वयनको सन्दर्भमा जुन उल्लेख गर्नुभएको छ लास्ट प्याराग्राफमा कि अब बजेटको छिटो छरितो कार्यान्वयनको लागि उत्तरदायीमूलक कार्यान्वयन पद्धति अपनाउने किसिमको कुराहरू जुन छ नि, अब स्वीकृति र चाहिँ निकासा लिन नरहनु पर्ने र सम्बन्धित मन्त्रालयको सचिव र योजना प्रमुख, कार्यालय प्रमुखलाई चाहिँ उत्तरदायी बनाउने भन्ने कुरा छ नि, हो यो कसरी उत्तरदायी बनाउने हो, हायर एन्ड फायर र रिवार्डसँग यसलाई लिङ्क गर्न सकिन्छ भने हैन छ, यो उल्लेख गर्नु भएको छ यो कुरो
यी कुरा बजेटमा हुन्छ कि हुँदैन? किनभने अघि तपाईँले एउटा वर्ड कोइन गर्नुभयो होइन, तर त्यसलाई कसरी भन्ने कुराहरू हुन्छ नि होइन, नीतिगत।
हो, कसरी भन्ने कुरो
अब जस्तै यति पर्सेन्टको चाहिँ लक्ष्य लिएको छ, तर त्यो कसरी त भन्ने कुराहरू त बजेटमा अटाएको छैन।
हो। अब
कृषिको आधुनिक प्रधानमन्त्री कृषि कार्यक्रम भनेर चाहिँ भनिएको छ, तर त्यसमा चाहिँ यसको लागि धानको लागि त्यस्तै गरेर चाहिँ उखुको लागि भन्ने कुराहरू मोटामोटी समावेश भएको छ।
त्यो त अब कार्यक्रममा विभाजन हुन्छ र अब सम्बन्धित निकायले पनि कार्यक्रम बनाउनु पर्ने हुन्छ, हैन, एउटा टाइमलाइनभित्रै कार्यक्रम बनाएर चाहिँ कार्यान्वयनमा जानुपर्ने हुन्छ।
ती कुराहरू चाहिँ
त्यसले कार्यान्वयनप्रति अलि सचेतता लिएको त देखिन्छ बजेटमा, त्यो उल्लेखै गरेको छ। यदि त्यसो भयो र बजेट कार्यान्वयन भयो भने पनि एउटा उपलब्धि मान्न सकिन्छ।
नेगेटिभ कुराहरू के के छ?
नेगेटिभ कुराहरू त अब यसमा एउटा कुरो त मैले भन्ने, मेरो फिलोसफीले मैले यदि बजेट बनाउने हो भने म अलि हायर साइडमै जान्थेँ, बजेटको आकार अलि माथि नै बनाइन्थ्यो जस्तो लाग्छ।
जस्तै
एउटा कुरो त त्यो आकारमै भयो। अर्को पुँजीगत खर्चको जुन छ नि, पुँजीगत खर्चको चाहिँ अब त्यो अलिकति धेरै मार्जिनल्ली मात्र इन्क्रिमेन्ट भएको छ, त्यो अलिकति जान सक्नु पर्थ्यो, हामी माथि नै हायर साइडमै जान सक्नु पर्थ्यो। र अर्को कुरो जसरी अझ पनि केन्द्रीकृत बजेटकै प्रणालीमा चाहिँ व्यवहार भयो कि जस्तो लाग्छ। जस्तै एउटा सानो उदाहरण के त भन्दाखेरि बजेट अझै पनि केन्द्रीकरण भयो र एउटै निकाय जस्तो प्रधानमन्त्री र मन्त्री परिषदको सचिवालय अन्तर्गत गरिने खर्चहरू लगभग टोटल बजेटको 11% राखिएको छ। बजेटको केन्द्रीकरण हो। हामी सङ्घीय संरचनामा गइसकेको अवस्थामा हुन त अब स्थानीय तहहरू र प्रदेशहरू स्ट्रेन्थेन नभएको भनेर त्यो जोखिम किन लिने भन्ने पनि हुनसक्ला, तर अब कहिलेकाहीँ अब ट्रस्ट पनि गर्नु पर्यो, जानु पनि पर्यो हामीले, हैन। यदि सङ्घीयताकै साँच्चैकै प्र्याक्टिसमा जाने हो भने टोटल बजेटको लगभग
मेन कुरा त त्यो पनि हो नि, हामी एउटा पोलिसीगत रूपमा चाहिँ कन्सेप्चुअली क्लियर नभइसकेको बेलामा खालि आकार मात्रै बढाएर अथवा चाहिँ त्यहाँ जाने पैसालाई मात्रै बढाएर त्यो पनि त्यसले पनि त इफेक्टिभ रिजल्ट त नदेला नि त।
हो। अब किनभने ल्याउँदैन, तर अलिकति भनौँ न अर्थतन्त्रमा चाहिँ लाई चलायमान बनाउनको लागि अब आकार र यदि साधन स्रोतले साथ दिन्छ र त्यसलाई कार्यान्वयन गर्ने क्षमतामा यदि कन्फिडेन्स बिल्डिङ गर्न सकिन्छ भने आकार बढाउन सकिन्थ्यो भन्ने मेरो फिलोसफी हो होइन। र अर्को कुरो अलिकति केन्द्रीकृत भयो कि भन्ने, बजेट अलिकति केन्द्रीकृत भयो कि भन्ने पनि लाग्छ मलाई होइन। अब टोटल बजेटमा अब लगभग अब हाराहारी 4 खरब हाराहारीमा मात्रै चाहिँ अब प्रदेश र स्थानीयमा जाने देखिन्छ। र अनि अब केही सेन्टरमा पनि केही निकायहरूलाई मा नै बजेट केन्द्रित गर्ने, जस्तो कृषि मन्त्रालय भन्दा पनि कृषि आयोजना खडा गरेर कृषि आयोजना मार्फत र अब प्रधानमन्त्री चाहिँ र मन्त्री परिषदको सचिवालय मार्फत चाहिँ ठुलो रकम खर्च गर्ने भन्ने कुराहरू छ होइन। अब यसले कतिको व्यावहारिक रूप र कार्यान्वयनमुखी हुन सक्छ त्यो पनि हेर्न बाँकी छ।
यी कुरा चाहिँ सबै हेर्ने र हेराउने कुरामा मात्रै सीमित हुँदो रहेछ है।
हो,
खालि जहिले पनि हामी चाहिँ हरेक वर्ष जस्तो यसरी चाहिँ एनालिसिस गर्छौँ, छलफल गर्छौँ होइन।
अब त्यसैले यो एक वर्ष भनेको अर्थमन्त्रीको लागि जुन फिलोसफी उहाँले सेट गर्नुभयो नि, त्यो टेस्टमा पास हुनको लागि यो वर्ष भनेको अवसर हो उहाँलाई चाहिँ यसरी।
हजुर हजुर। के लाग्छ यो आर्थिक, हुन त नीति तथा कार्यक्रमबाट चाहिँ 5 इयर्ससम्म हामी यसरी जान्छौँ, 10 वर्षसम्म यसरी जान्छौँ, 15 वर्षसम्म यसरी जान्छौँ भनेर बनाएको छ, long term planning, long term vision दिएको छ होइन।
अब long term vision त सेट गर्नै पर्छ होइन।
यो सर्ट टर्ममा यो एक वर्ष पनि हामी नियर टु डबल डिजिट भनेर अब 8% भनेर चाहिँ हामीले राखेका छौँ,
तर जुन लक्ष्य राखिएका छन् नि, जुन 8%कै ग्रोथको लक्ष्य पनि जुन जुन सेक्टरमा जसरी हामी ग्रोथ गर्छु भनेर लक्ष्य सेट गरिएको छ नि, त्यो पनि अलिकति अब यही कार्यक्रमबाट हुनसक्छ कि सक्दैन भन्ने हो।
त्यो पनि फिजिबल, प्र्याक्टिकली फिजिबल छैन
निजी क्षेत्रले पनि भन्ने गरेका छन् नि त, प्रोग्रेसिभ ट्याक्सेसनको कुरो छ होइन।
कुरो छ एकदमै।
एकातिर ट्याक्सेसन टाइट भयो होइन, अब लगानीकर्ताले महसुस त्यो अलिक बर्डन महसुस गर्ने भएपछि त लगानीकर्ता त आउँदैन, निजी क्षेत्रको लगानीकर्ताले त त्यसलाई रेस्ट्रिक्ट गर्छ नि त होइन। त्यो भयो, यो अलिकति लगानी पनि बढाउनु पर्ने आवश्यकता छ ग्रोथको लागि होइन।
के यो जुन ट्याक्सेसनको जुन पोलिसी चाहिँ अहिले लिन खोजिएको छ नि होइन, अब यो चाहिँ यो प्रोग्रेसिभ किसिमको जति धेरै कमायो त्यति धेरै चाहिँ ट्याक्स तिर्दै जानुपर्ने, रेटको आधारमा पनि बढ्दै जाने, यो कतिको सही हो अथवा गलत हो?
त्यो सरकारी लगानीले मात्रै पुग्दैन होइन। हो, अहिले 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 हो, यो अहिले नेपालको अर्थतन्त्रमा अहिलेको प्रोग्रेसिभ ट्याक्स लगाउनु पर्ने बेला होइन जस्तो लाग्छ मलाई चाहिँ होइन।
किन?
किनभने अब हामीले त प्रमोट गर्नुपर्ने छ नि, हामीले लगानीकर्ता खोज्नुपर्ने बेला छ कि जसले बढी लगानी गर्यो बरु त्यसलाई ट्याक्स छुट दिने कुरा ल्याउनु पऱ्यो कि हामीले चाहिँ, त्यो पो स्थिति हो त। त्यसले नै अब एउटा प्लोइङ ब्याक इफेक्ट अथवा चाहिँ अर्थतन्त्रमा एउटा चाहिँ सकारात्मक प्रभाव ल्याउने, चेन इफेक्ट ल्याउने र अर्थतन्त्रलाई बुस्ट गर्ने काम गर्छ नि त। लगानीको आवश्यकता हो नि त हामी कहाँ त, होइन र?
तर आर्थिक रूपमा त अहिले फेरि हामी ट्रान्जिसनको अवस्थामा पनि त हो नि त होइन?
होइन, ट्रान्जिसन त अब एक प्रकारले ट्रान्जिसन इन the sense जुन ओरिएन्टेसनमा हिजोको अर्थतन्त्र थियो नि, र हामी त संविधान त पनि र फिलोसोफिकल्ली पनि राजनीतिक रूपमा भनौँ न, किनभने कम्युनिस्ट पार्टीहरूको सरकार छ, कम्युनिस्ट पार्टीको सरकार छ नि, कम्युनिस्ट पार्टी भन्दा साथ त्यसै पनि समाजवाद उन्मुख र त्यसै पनि हाम्रो संविधानले पनि समाजवाद उन्मुख हौ भनेको छ होइन र?
उन्मुख जान्छ भनेर त्यो त सबैले गरिहाल्छ।
भने त्यो भएको हुँदा एउटा त्यतातिर ट्रान्जिट गर्ने इकोनोमी चाहिँ हो हाम्रो। तर अहिले नै आज नै एक वर्षभित्र नै समाजवाद भने होइन नि त, त्यसलाई पनि त उत्पादनमुखी समाजवाद हुनु पऱ्यो कि, प्रडक्सन ओरिएन्टेड समाजवाद भने त वितरणसँग बढी सम्बन्धित भयो। विगतको समाजवाद फेल हुनुको कारण त्यही हो नि होइन। हामीसँग केही छैन तर के वितरण गर्ने त होइन।
भनेपछि जुन किसिमको चाहिँ लबिङ अहिले चाहिँ गभर्मेन्टले गरिरहेको छ, जुन जस्तो किसिमको चाहिँ पोलिसीगत चेन्जेसहरू ल्याउन खोजिरहेको छ, यसले पनि कता कता फेलियरको दिशातर्फ उन्मुख हुने त होइन। तपाईँकै कुरालाई चाहिँ सापटे लिने, तपाईँकै कुरालाई चाहिँ डिपली बुझ्ने हो भने
त्यही र फेलियरै त नभनौँ, त्यही मैले भने अब कसरी उहाँले आफ्नो एजम्सनहरू सेट गर्नुभएको छ त्यसमा डिपेन्ड गर्छ। कहिलेकाहीँ अब फेरि धेरै कुराहरू कस्तो हुन्छ त भने अर्थशास्त्रमा other things remaining the same भनेर, other things constant भने जस्तै अब त्यो एजम्सन सेट गरेको एजम्सन ठिक भयो र यो बजेट कार्यान्वयन भयो भने अब तर हामीले बाहिर गर्दाखेरि त के एजम्सन राख्नु भएको छ भन्ने पनि थाहा छैन हामीलाई होइन होइन।
remaining the constant होइन भो भने प्र्याक्टिकली त फेरि पोसिबल छैन भन्ने दिशातर्फै छ,
त्यो भएको हुँदा केही कुराहरू अलि जस्तो भनौँ न, एक वर्षभित्र 5 लाख रोजगारी अहिलेकै कार्यक्रमबाट सिर्जना हुनसक्छ कि सक्दैन भन्ने कुरो अलिकति हामीलाई शङ्का लाग्छ।
हुन सक्छ त। हजुर,
र अर्को चाहिँ अब 2 वर्षभित्र 20 लाख पर्यटक डबल गर्ने, यत्रो वर्षसम्म 10 लाख मुस्किलले पुगेको छ भने अब त्यो पनि सकिन्छ कि सकिँदैन।
भित्र्याउने 2020 सम्ममा
र हामीले त्यस्तो त्यो क्षेत्रको विकासको लागि त्यति ठुलो सरकारले अब आह्वान गरिसकेको स्थिति पनि देखिँदैन र तयारी गरे जस्तो स्थिति पनि देखिँदैन होइन। यी कुराहरू र अर्को 5 वर्षभित्र राष्ट्रिय आएर हाम्रो चाहिँ कृषि उत्पादन दोब्बर बनाउने कुरो पनि अब यही तरिकाको कार्यक्रमबाट हुन्छ कि हुँदैन भन्ने हो।
फेरि एकचोटि जस्तो किसिमको चाहिँ हावाबाट
यसलाई यी लक्ष्यहरूलाई अलिकति स्ट्रिमलाइनिङ गर्न सकिन्थ्यो भन्ने हो मेरो चाहिँ, अझ रियलिस्टिक बनाउन सकिन्थ्यो।
जस्तो किसिमको चाहिँ सपना एकताका बाँडेका थिए, पानी जहाज, मोनोरेल, मेट्रो रेल लगायतका कुराहरू जुन ठुला सपना भनेर चाहिँ केपी ओलीको धेरै आलोचना पनि भयो र धेरैले त्यसलाई सपोर्ट पनि गरे, त्यस्तै किसिमका कुराहरू चाहिँ यो बजेटमा पनि समावेश भयो जुन चाहिँ practically is not possible भन्ने टाइपको।
अब त्यो एकदमै इम्पोसिबल त नभनौँ, तर विकास के हो त भन्दा हाम्रो रिक्वायरमेन्टको कुरा हो कि होइन भन्ने कुरालाई ख्याल गर्नुपर्छ।
हाम्रो रिक्वायरमेन्ट के?
जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ भन्नुभयो पानी जहाजको अब रेलको कुराहरू जुन चर्चामा आइरहेको छ नि, अब म तपाईँले नेपाल निर्माण प्रोग्रामै हो यो नेपाल निर्माण प्रोग्राम होइन, निर्माणकै फेजमा छौँ होइन, निर्माण गर्नुपर्छ भन्ने मेरो पनि मान्यता हो।
एकदमै हामी निर्माणकै फेजमा छौँ। हो,
तर व्यक्तिगत रूपमा म पनि लेफ्ट फिलोसफीकै मान्छे हो होइन, तर पानी जहाज र रेल अहिलेको आवश्यकता हो कि होइन, यसमा धेरै टाउको दुखाइ हामीले गर्ने कि नगर्ने भन्ने कुरा होइन, भन्ने कुराको बहसमा हामीले टाइम वेस्ट गर्नु हुँदैन भन्ने मान्यता म राख्छु।
हजुर। जहाँ चाहिँ मान्छेलाई सिटामोल खानलाई गाह्रो भएको छ,
किनभने रेल ल्याउँदैमा पानी जहाज ल्याउँदैमा नेपालको कायापलट हुन्छ भन्ने छैन।
समृद्धि त्यसैबाट हुन्छ भनेर खोकिदिया छ, भनिदिया छ।
त्यसको लागि हामी तयार छौँ कि छैनौँ होइन, रेल चल्ला र बरु के हो त भन्दाखेरि अहिलेको जुन एउटा स्केलेटन तयार भएको छ नि विकासको, जुन एउटा अस्थिपञ्चर तयार भएको, त्यो अस्थिपञ्चरलाई हामीले भर्न सक्यौँ भने पनि ठुलो एउटा उपलब्धि हुन्छ। जस्तै हुलाकी लोकमार्गको कुरो, महेन्द्र राजमार्गको कुरो, मध्य पहाडीको कुरो, यिनलाई हामीले चाहिँ एक्सप्रेस वे लेन यो 4-5 वर्षमा बनाइदिउँ न,
त्यस्तो त हाम्रो प्लानिङमै छैन।
होइन होइन त्यसलाई होइन, भन्न त सुरुवात गर्ने भनेको छ होइन, बरु त्यसलाई यो फोकस गरौँ।
अट्टाको पाउनु भएको छ अहिलेकै, अब प्लानिङको कुरा गर्ने हो भने।
मध्य पहाडीलाई 4 लेनको अथवा 6 लेनको एक्सप्रेस वे बनाइदिउँ हामी, थ्रु गरिदिउँ। महेन्द्र काठमाडौँकै एक्सिसलाई चाहिँ हामी 2 वर्षभित्र थ्रु गरिदिउँ न। काठमाडौँको एक्सिस क्यापिटल, फेडरल क्यापिटल सिटीको स्थिति यस्तो छ, एउटा बाटो बन्द भयो भने हामी चाहिँ अन्न पानी नपाएर यहाँ मर्ने स्थिति छ काठमाडौँको होइन। भने यतातिर अलिकति केन्द्रित गरेर ठोस दिन सक्नुपर्छ यो बजेटले। र भन्न त भनेको छ होइन, तर त्यसैले यो अर्को बहस नगरौँ कि यो डेभलपमेन्टलाई फ्यान्टासी चाहिँ बनाउनु हुँदैन जस्तो मलाई मेरो चाहिँ सोच चाहिँ
हजुर हजुर। अहिले पनि डेभलपमेन्टलाई फ्यान्टासी नै बनाइरहेको छ है यो पछिल्लो नीति कार्यक्रम र त्यस्तै गरी चाहिँ बजेटलाई नै हामीले हेर्ने हो भने पनि
होइन। तर भिजन सेट गर्नु राम्रै हुन्छ यति वर्षमा हामी त्यो त अर्थतन्त्रले माग गर्छ कि पछि विकासलाई त माग गर्ने हो नि, अर्थतन्त्रले आफै माग गर्छ अब हामीलाई यो चाहियो। हामी चाहिँ अब ट्रान्सपोर्टमा चाहिँ अब हामीलाई ट्रक र अरू ट्रान्सपोर्टका मिन्सले पुगेन, हामीलाई ट्रेन चाहियो भन्ने नेसेसिटेट फिल गर्छ कि अर्थतन्त्रले,
नेसेसिटी रोजगारी पनि हो, तर सपना देखाइएको छ 5 लाख रोजगारी भनेर, इकोनोमिक ग्रोथ 8%, त्यो प्र्याक्टिकल्ली is not possible तपाईँको शब्दमा
होइन रोजगारी पनि। तर दुई पोसिबल त छ भन्छु, तर यसो गर्न सक्यो भने एक वर्षमा कसो गर्न सक्यो भने हाम्रो एग्रिकल्चर सेक्टर र तपाईँले ससाना उद्योग धन्दा र टुरिज्म सेक्टरमा अलिकति केही केन्द्रित हुन सक्यो भने र त्यो अनुसारको जुन बजेटरी सपोर्ट यदि जान सक्यो भने जस्तो एग्रिकल्चर सेक्टरमा पनि कृषिको यान्त्रिकरणको कुरा हामीले गर्न सक्यौँ, व्यावसायीकरणको कुरा गर्न सक्यौँ, बजारहरूको व्यवस्थापन गर्न सक्यो राज्यले भने होइन।
यो एक वर्षमा।
तर प्रत्यक्ष अनुदान सपोर्ट चाहिँ जस्तो एग्रिकल्चरमा हाम्रो दिनहुँ जस्तो चाहिँ 2.5 खरब अरबको चाहिँ चामल आयात हुन्छ होइन, त्यसले धान उत्पादनलाई चाहिँ त्यसलाई रिप्लेस गर्नलाई धान उत्पादनलाई केन्द्रित रहेर सर्टेन अनुदानको व्यवस्था चाहिँ कङ्क्रिट अनुदानको व्यवस्था गरिनु पर्थ्यो, त्यो चाहिँ यसमा चाहिँ रहे जस्तो मलाई लाग्दैन होइन। अब त्यस्तै 1 खरबभन्दा माथिको त हामी कृषि उपज इन्डियाबाट आयात गर्छौँ, त्यसलाई प्रतिस्थापन गर्न सक्ने किसिमका कार्यक्रमहरू ल्याउन सक्यौँ भने हामीले अहिलेकै लेभलमा पनि जुन कृषिमा यति वृद्धि ल्याउँछु भनेर जुन लक्ष्य लिनुभएको छ नि, हामी समग्र आर्थिक वृद्धिमा 2.5-3% चाहिँ कन्ट्रिब्युसन कृषिबाट थप गर्न सक्छौँ अहिलेकै परिस्थितिमा पनि भने पर्यटन क्षेत्रलाई पनि अलिकति केन्द्रित रहेर अब जस्तो पर्यटन क्षेत्रमा निजी क्षेत्रलाई चाहिँ सरकारले केही पूर्वाधारहरूमा जोड दिने र निजी क्षेत्रलाई त्यसतर्फ आकर्षित गर्ने किसिमका कार्यक्रमहरू ल्याउन सक्यौँ भने पनि
अब कार्यक्रम कसरी चाहिँ जान्छ त्यसले चाहिँ डिटर्माइन गर्ने भयो होइन?
जान्छ, त्यसले डिटरमाइन गर्छ, प्राप्तै गर्न नसकिने भन्ने त होइन त्यो।
अर्को कुरा नि सर, सामाजिक सुरक्षा पनि एउटा महत्त्वपूर्ण कुरा हुन आउँछ, शिक्षा, स्वास्थ्य लगायतका कुराहरू, ती कुरालाई चाहिँ कतिको कङ्क्रिट रूपमा, कतिको चाहिँ भिजन क्लियर भएर चाहिँ समावेश गरेको पाउनुभयो?
अब यो स्वास्थ्य र शिक्षामा वास्तवमा चाहिँ अब सरकारी हस्पिटलमा को पूर्वाधार र त्यसमा चाहिँ राज्यले गर्ने लगानी अलि पुगेको स्थिति छैन।
हजुर, भएन हो।
सेवा दिने भनेर मात्र भएन नि त, सेवा दिने आउटलेटहरू त तिनै हुन् होइन, तिनै हुन् नि त। अब एउटा दूर दराजमा बस्ने र ग्रामीण क्षेत्रमा बस्ने मान्छे आधुनिक स्वास्थ्य उपचार पाउन सक्ने सम्भावना त धेरै कम छ होइन। हुन त अब यो एक वर्षभित्रमा 1200 जति स्वास्थ्य चौकीहरू निर्माण गर्ने भनेको छ होइन स्थानीय तहमा। अब निर्माण गरेर त्यहाँ हामीले साधन स्रोत र डाक्टर अहिले पनि सदरमुकामका हस्पिटलमा डाक्टर पुर्याउन सकेका छैनौँ हामीले होइन, बाध्यकारी बनाउन सकेका छैनौँ डाक्टरहरूलाई होइन।
छैन छैन हो,
त्यसले यो एउटा चुनौती छ। र अर्को कुरो यो अलिकति मलाई चाहिँ कन्फ्युजन भएको कुरो जुन स्वास्थ्य करको कन्सेप्ट थियो नि, वास्तवमा यो स्वास्थ्य करको कन्सेप्ट के हो त भन्दाखेरि यो त निजी स्वास्थ्य केन्द्रमा जाने, हस्पिटलमा जाने उपभोक्ताले तिर्ने कर थियो कि जो जसले एफोर्ड गर्न सक्थ्यो त्यो कर होइन, र त्यसको सदुपयोग जसले एफोर्ड गर्न सक्दैनन् त्यो क्षेत्रमा चाहिँ लगानी गर्ने हो उद्देश्य।
तिर्ने कर थियो हो।
तर त्यो करै खारेज गरिदिएको छ भने निजी मेडिकल कलेज र निजी चाहिँ के अरे उसमा चाहिँ अब लगानीलाई चाहिँ प्रोत्साहन गरेको हो कि, अर्थात् चाहिँ एफोर्ड गर्न सक्ने मान्छेले त अहिलेसम्म जुन एउटा चाहिँ कर राज्यलाई तिरिरहेको थियो नि जुन स्वास्थ्य होइन त्यो भएको हुनाले कि त निजी क्षेत्रलाई हामीले रिप्लेस गर्न सक्नु पर्यो।
तर शिक्षा स्वास्थ्य भन्ने कुरा त
त्यसैले कर हटाउँदैमा त्यो चाहिँ लक्षित वर्गसम्म पुग्छ जस्तो मलाई लागेन होइन, एउटा कुरो। र अर्को शिक्षामा पनि कर लगाइन्थ्यो नि त, प्राइभेट विद्यालयमा पढ्न जानेहरूले, अब सरकारीमा त अब एक प्रकारले निःशुल्क, प्राइभेटमा जुन प्राइभेटमा पढाउन सक्ने क्षमता भएका मान्छेले त 1% 2% कर तिर्नलाई कुनै ठुलो कुरो होइन नि त शिक्षा सेवा शुल्क भनेर। त्यो पनि फेरि दुर्गम र शिक्षाबाट वञ्चित भएको चाहिँ वर्गमा लगानी गर्ने भनेर उठाइएको कर थियो त्यो, 65 सालमा लागू भएको कर हो त्यो होइन।
हजुर हजुर,
भने त्यो एउटा राम्रो स्रोत जेनेरेट हुन्थ्यो कि शिक्षामा लगानीको लागि, थप लगानीको लागि, त्यसलाई पनि हटाइएको छ होइन। अब यो के सोचेर चाहिँ हटाइएको हो एउटा कुरो त्यो होइन। र अर्को कुरो अलिकति शिक्षालाई प्राविधिक शिक्षामा जुन रूपमा चाहिँ लगानी अभिवृद्धि गर्नुपर्ने थियो नि, वास्तवमा प्राविधिक शिक्षामा लगानी अभिवृद्धि गर्ने किसिमको चाहिँ बजेट चाहिँ देखिएको छैन।
जोड दिनुपर्ने थियो।
त्यो चाहिँ गर्नुपर्छ, त्यसलाई केन्द्रित गर्नुपर्छ।
समग्रमा भनौँ,
र अझ मैले त के भन्छु भने प्राविधिक शिक्षालय भनेर अलग्गै स्ट्रिमहरू भन्दा पनि जहाँ जहाँ अहिले हाम्रा चाहिँ सरकारी विद्यालयहरू छन्, शिक्षाका आउटलेटहरू छन् नि, त्यही नै हामीले चाहिँ एट्याच गर्नुपर्छ प्राविधिक शिक्षालाई। त्यसले गर्दा चाहिँ
चुनौती चाहिँ थप धेरै छ है सर, चाहे त्यो चाहिँ यता सामाजिक सुरक्षाको कुरा किन नहोस् अथवा चाहिँ आर्थिक विकासकै कुराहरू नै किन नहोस्।
हो हजुर हजुर हजुर
त्यसको लागि चाहिँ अब कङ्क्रिट रूपमा लगभग हामी समयको अन्त्य अन्त्यतिर आइसकेको कारणले गर्दाखेरि अब बजेट त आइसकेको छ, अब हामीले यसैलाई फलो गरेर चाहिँ जान्छौँ।
जान्छौँ जान्छौँ।
यद्यपि त्यसमा तपाईँले भन्नुभएको कुराहरूलाई सापट्टि लिने हो भनेदेखि त्यसमा कार्यक्रमहरू कस्तो बन्छ भन्ने कुराहरू हुन्छ। अबका चुनौतीहरूलाई डिकन्स्ट्रक्ट गर्दै अगाडि बढ्ने बाटो चाहिँ के हुन सक्छ?
त्यही त अबका चुनौती भनेको नेपालको अर्थतन्त्रका चुनौती भनेको प्रष्ट रूपमा छ, बजेटले भोग्नुपर्ने चुनौती भनेको प्रत्येक वर्ष हामी त्यही कुरा रिपिटेडली गर्छौँ, जुन संरचनागत समस्याहरू भनेर भन्छौँ।
रिपिटेडली गर्छौँ हो।
अर्थतन्त्रमा उत्पादन कम भयो, अर्थतन्त्रमा रोजगारी कम भयो होइन, र पूर्वाधारको अभाव भयो भनेर भन्छौँ नि हामी।
हजुर,
त्यसैले रोजगारी बढाउनलाई के के कार्यक्रमलाई हामीले ठोस र मूर्तिकरण गर्ने, जुन यसो गर्ने उसो गर्ने भनेका छौँ नि, त्यसलाई टाइमली हामी गर्न सक्छौँ कि सक्दैनौँ। जस्तो रोजगारी दिने सन्दर्भमा अब विगतमा रोजगारी सिर्जना गर्ने कार्यक्रमसँग सम्बन्धित निकायहरूलाई चाहिँ एकीकृत गरेर कार्यक्रम ल्याउने भनेको छ नि, त्यो एकीकृत गर्न त केही टाइम त लाग्ला, त्यो छिटो छरी त हुन्छ कि हुँदैन भन्ने कुरा भयो।
लाग्ला त्यही त।
र अर्को अब 5 लाख र 7 लाखको कुरो आएको छ, कर्जा दिने कुरो सर्टिफिकेटको आधारमा होइन, र विदेशमा गएकाहरूलाई 7 लाख दिने भन्ने कुरो आएको छ।
7 लाखको कुराहरू आइरहेछ हो।
अब त्यसको कार्यविधि कसरी बन्छ भन्ने कुरा हो, कार्यविधि कति दिनमा बन्छ भन्ने कुरा हो।
त्यो त राष्ट्र ब्याङ्कले कार्यविधि बनाउँछ होइन।
उसो त विगतमा पनि स्वरोजगारको चाहिँ कुराहरू ल्याएकै हो नि,
हिजोमा थुप्रै कार्यविधि बनेका हुन् र अब अहिले पनि त अब किसानलाई दिने चाहिँ 6% सफ्ट लोनको कार्यविधि पनि आएकै हो, तर त्यो त कार्यान्वयनमा जान सकेन।
आएकै हो, त्यही त। तर ती कुरा के भए भन्ने कुरा पनि छ। मेन कुरा कार्यान्वयनको चुनौती भनौँ।
त्यस एक्ज्याक्टली कार्यान्वयनको चुनौती चाहिँ रहेको छ। त्यसलाई हुन त अब केही गृह कार्य भएका छन्, यो अब यो
आशा गर्ने ठाउँ छ सर कार्यान्वयन हुन्छ भनेर?
यसलाई सुरक्षित गर्नको लागि यो 5 लाख र 7 लाखलाई सुरक्षित गर्नको लागि पनि बिमाको कन्सेप्ट भयो होइन। अनि के अरे अब उत्तरदायी बनाउने होइन, आशा त गर्नै पर्छ, निराश त हुनु हुँदैन होइन।
आशा गर्ने ठाउँ छ कि छैन सर?
र एउटा कुरो के हो त भने जुन फिलोसफी अर्थमन्त्रीले सेट गरेर हायर साइडको रिस्क लिनबाट एक प्रकारले बच्नु भए पनि छ, तर केही क्षेत्रमा केही कुरामा अलिकति अझ स्ट्रिमलाइन गर्नुभएको भए अहिलेको कार्यक्रमबाट 3 लक्ष्य पाउन चुनौती, मैले त्यही लक्ष्य भने नि जस्तो अघिको लक्ष्य।
जस्तै सर के के कुराहरू हुन्? त्यो विगतका कुराहरू भएन सर।
र अर्को चाहिँ आयात लाई निर्यात बढाउने सवालमा चाहिँ अलिकति यो पनि संरचनागत समस्या हो।
एउटा कुरा नि
हेर्नुहोस् हाम्रो निर्यात भनेको के, हामीले के निर्यात गर्न सक्छौँ? एउटा त बिजुली हो, बिजुली निर्यातको कन्सेप्टमा यो बजेट जान सकेकै छैन।
सकेका छैन,
5000 मेगावाट 5 वर्षमा राम्रो त छ, तर मेरो भनाइ के भने बिजुली निर्यात कन्सेप्टमै जानुपर्छ।
विगतको भन्दा राम्रो छ कि नराम्रो छ?
त्यो पनि एउटा परनिर्भरता होइन, अन्तर्निर्भरताको एउटा महत्त्वपूर्ण प्रडक्ट हो त्यो बिजुली भनेको।
विगतमा आएका बजेट
त्यतातिर जान सकेका छैन। बरु नेपालमा उत्पादन भएको बिजुली नेपालमै खपत गर्ने 5000 मेगावाट हामीले खपत गर्ने संरचना बनाउन सक्छौँ कि सक्दैनौँ 5 वर्षमा भन्ने पनि चुनौती छ। त्यही त मेरो ओरिएन्टेसन थियो।
सरसर्ती इन अ नटसेल सबैलाई हेर्ने, सबैलाई चाहिँ कोर कन्क्लुजनमा जाने हो भनेदेखि विगतको तुलना र अहिलेको तुलना गर्नु पर्दाखेरि राम्रो छ कि छैन, कि त्यस्तै आएको छ?
हजुर होइन, राम्रो केही कुराहरूमा ब्रेक थ्रु गर्न
खोजेको छ,
सुरुवात गर्न खोजेको चाहिँ देखिन्छ, खोजेको छ हो।
कोट अन कोटमा राखौँ त्यो कुरालाई।
त्यो भएको हुनाले यो एक वर्ष त्यही भएर मैले भने हाम्रो अर्थमन्त्रीजीले जुन फिलोसफी सेट गरेर बजेट निर्माण गर्नुभएको छ, यो एक वर्ष उहाँको टेस्ट चाहिँ हुन्छ,
आशा गरौँ हामी नेपाल निर्माणको फेजमा चाहिँ द्रुत गतिमा अगाडि बढ्छौँ, 8% को
अगाडि बढाउँ र यो वर्षको बजेट चाहिँ प्रस्थान बिन्दु बनोस्, त्यही शुभकामना
बनोस्, 8% को जुन लक्ष्य राखिएको छ त्यतातिर चाहिँ हामी त्यो प्राप्त होस्।
त्यो प्राप्त होस्।
हजुर हस्, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो।
ल, यहाँले नि अवसर दिनुभयो, यसको लागि धन्यवाद।
हजुर हस्, दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा।
हस्, नमस्ते।
समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।